वर्ष अघि नै झम्टेर पनि निल्न नसकेका सत्ताधारी दल नेपाली काङ्ग्रेस र नेकपा एमाले फेरि पनि उपसभामुखको कुर्सीमाथि आक्रमण गर्ने तानाबाना बुनेका छन्। मानव तस्करलाई कारबाही गर भन्दै संसदमा हंगामा मचाएको रासोपामाथि नै प्रहार गर्दै काङ्ग्रेस एमाले रासोपाबाटै उपसभामुख बनेकी इन्दिरा राणालाई महाभियोग लगाउने तयारी गरेको छ, त्यो पनि मानव तस्करी गरेको भन्दै। 2.5 वर्ष अघिको प्रमाणलाई पुनः बिउताउँदै काङ्ग्रेस एमाले राणालाई उपसभामुखबाट हटाउने र छानबिन अघि बढाउने रणनीति बनाएका छन्। तर उनीहरूको रणनीतिलाई नेपाली काङ्ग्रेसकै संस्थापन इतर अर्थात् शेखर कोइराला समूहले धोती लगाइदिएको छ। उपसभामुखमाथि महाभियोग लगाउन भन्दै काङ्ग्रेस एमाले खाली पानामा आफ्ना पार्टीका सांसदहरूलाई हस्ताक्षर गर्न लगाएको थियो। एमालेका काठमाडौँ उपत्यकामा उपलब्ध लगभग सबै सांसदहरूले हस्ताक्षर गरे भने नेपाली काङ्ग्रेसमा भने शेखर कोइराला पक्षका सांसदहरूले हस्ताक्षर नै गरेनन्, जसले प्रधानमन्त्री केपी शर्मा ओली र काङ्ग्रेस सभापति शेरबहादुर देउबाको उपसभामुख राणालाई हटाउने योजनामा धक्का लागेको छ। मंगलबार नै महाभियोग लगाउने उनीहरूको तयारी थियो, तर कोइराला पक्षले हस्ताक्षर नगरिदिएपछि झस्किएका ओली देउबाले 10 दिन पर धकेलेका छन्। बहाना भने उपसभामुख स्वदेशमा नभएको विषयलाई बनाएका छन्, तर उपसभामुख स्वदेशमा नभएकाले होइन, शेखर कोइराला पक्षले धक्का दिएपछि उनी पक्षलाई मनाउनकै लागि देउबा र ओलीले 10 दिन पर धकेलेको बुझिएको छ।
संसदीय डेमोक्रेसीमा, संसदीय एउटा लोकतन्त्रमा, संसदीय प्रणालीमा सरकार जहिले पनि मेजोरिटीमा हुन्छ। कयौँ विषयहरू छलफलका क्रमबाट आउने राजनीतिक हिसाब, किनभने संसद त आफैमा राजनीतिक संस्था हो। राजनीतिक संस्थाले कयौँ राजनीतिक मुद्दाहरूको राजनीतिक ढङ्गबाट हल खोज्छ र संसद बहुमत र अल्पमतको आधारबाट अगाडि बढ्छ। त्यसकारण संसदीय मामिलाहरूलाई त्यही ढङ्गबाट, संसदीय विधि प्रक्रियाहरूलाई त्यही ढङ्गबाट हामीले बुझ्न जरुरी छ। त्यसकारण कयौँ उठेका विषयहरू, एउटा यो उठ्यो, यो विषयमा तपाईँहरूको स्टेप यो हो भने फलानुको विषय के हो भन्ने सँगसँगै कहिलेकाहीँ समानान्तर हामीले बहस गर्न सक्दैनौँ पनि होला। त्यसकारणले समयक्रममा उठेका विषयवस्तुका बारेमा संसदीय विधि र प्रक्रिया, यसको ऐतिहासिक गरिमा र यसको जे हाम्रा हिजोका स्थापित मान्यता र संस्कृतिहरू छन् त्यो भित्र बसेर उठेका प्रश्नहरूको, जिम्मेवार व्यक्तिहरूका बारेका उठेका प्रश्नहरूको हामी निरूपण गर्छौँ। कोही माथि हिलो छ्याप्ने, कोही माथि बदनेर राख्ने, कोही माथि आग्रह पूर्वाग्रह राख्ने ढङ्गबाट संसदीय नियमित प्रक्रियाहरूलाई बुझ्न पनि हुँदैन। त्यसले गर्दाखेरि अहिले हामी यति मात्रै विषय उठेको कुरा हामीले संसदमा मैले मात्रै उठाएको कुरा होइन, सिङ्गो हाउसमा उठ्यो। यहाँहरूको लोकप्रिय मिडिया मार्फत त्यो विषय समाचार प्रकाशन गर्नुभयो, प्रसारण गर्नुभयो। सरकारसँग जोडिएका मामिलाका बारेमा छानबिन समिति बनाउँछौँ, निरूपणको लागि सरकारलाई खबरदारी दबाब प्रश्नहरू गर्छौँ भनेकै जस्तो हाम्रै उपसभामुखज्यू जो सामान्य सभामुखको चेयरमा बसेर बैठक चलाउँदै हुनुहुन्छ, तर उहाँकै बारेमा तल मान्य सदस्यहरूले प्रश्न उठाइरहनु भएको त सुनिरहनु भएको छ नि। संसद स्वयंमा भिजिट भिसा प्रकरणको बारेमा संसद बहिष्कारसम्मको प्रसङ्गहरू, श्रृङ्खलाहरू त यहाँहरू आफैले देखिरहनु भएको छ। जब भिजिट भिसाका प्रकरणहरूका बारेमा संसदमा बहस हुन्छ, बहिष्कारको श्रृङ्खला हुन्छ भने संसदभित्रै मान्य उपसभामुखज्यूसँग जोडिएर रहेको यो विषय के हुन्छ भनेर बाहिर प्रश्नहरू बहसहरू हुने कुरालाई अन्यथा लिनु हुँदैन र यो बहसले निरूपण बिट मार्नुपर्छ। यो बहस सधैँभरि गरिरहनु हुँदैन भन्ने मात्रै होइन।
यसका लागि 2/3 पुग्छ तपाईँहरूको? अहिले बहुमतको कुरा गर्नुभयो, 2/3 चाहिँ चाहिन्छ के छ?
हामी तपाईँहरूले धेरै अगाडि पुग्नुभयो यहाँहरू। हामी अहिले भर्खर उहाँका बारेमा के गर्ने भन्ने विषयमा औपचारिक छलफल गरेर निर्णयमा पनि पुगेका छैनौँ। हामीले त्यो प्रकारको छलफल गरेर निष्कर्ष निकालेका पनि छैनौँ। हामीले निष्कर्ष निकाल्दा ननिकाल्दै यहाँहरू स्वयंले अब गणितहरू जे हजुरहरूले भनिरहनु भएको छ यो त अलि धेरै परको कुरा हो। त्यसकारण अहिले भर्खर उहाँका बारेमा कुनै निर्णय गर्ने गरेको, मतलब उहाँका विरुद्धमा कुनै प्रस्ताव दर्ता गर्ने गरेको निर्णयमा हामी पुगेका छैनौँ।
उपसभामुख भदौ 13 गते स्वदेश फर्किने र त्यही दिन महाभियोगको प्रस्ताव दर्ता गर्ने काङ्ग्रेस एमालेको तयारी छ। तर काङ्ग्रेसको कोइराला पक्ष सहमत नभएपछि यसपटक पनि ओली देउबाको योजना तुइने सम्भावना बलियो बनेको छ। यसअघि काङ्ग्रेस एमाले गठबन्धनको सरकार बने लगत्तै गत वर्षको साउनमा र भदौमा गरी दुई पटक उपसभामुख हटाउने प्रयत्न भएको थियो। त्यतिखेर पनि सत्ताधारी दलबाट विरोध भएपछि ओली देउबा ब्याक हुन बाध्य भएका थिए। यसपटक पुनः त्यो प्रयत्न भएको छ। उपसभामुख इन्दिरा राणा मगरलाई पदबाट हटाउने प्रयोजनका लागि मंगलबार नेपाली काङ्ग्रेस र नेकपा एमाले दुवै सत्ताधारीले आफ्ना सङ्घीय सांसदहरूको हस्ताक्षर सङ्कलन गरेका थिए। तर उक्त हस्ताक्षर सङ्कलन अभियानमा दलको निर्देशनअनुसार डाक्टर शेखर कोइरालाले हस्ताक्षर गरेनन्।
मंगलबार दिउँसो कोइरालाले हस्ताक्षर नगरेको विषयमा अनेकन टीका टिप्पणी समेत भए। उनले हस्ताक्षरको प्रयोजन खुलाउनु पर्ने, खाली कागजमा हस्ताक्षर गर्न नमानेको जस्ता राजनैतिक गसिप पनि सामाजिक सञ्जालमा चर्चाको विषय बने। तर स्वयं शेखर कोइरालाले भने अहिलेको अवस्थामा उपसभामुख राणालाई हटाउन ठिक नभएको बताए। सरकारले गर्नुपर्ने धेरै काम भएको तर यस्तो काममा मात्रै ध्यान दिएको भन्दै उनले आफू उपसभामुख हटाउने पक्षमा नरहेको प्रष्टीकरण दिए। उनले 2081 असार 30 गते गठित दुई ठूला दलको शक्तिशाली सरकारको कामलाई लिएर समाजमा चर्को असन्तुष्टि देखिएका बेला उपसभामुखलाई हटाउने कदम चालेर आगोमा घिउ थप्न नहुने कुरा आफू निकटहरूसँग बताइरहेका छन्। त्यति मात्र होइन, डाक्टर कोइरालाले अमेरिका भ्रमणमा रहेकी उपसभामुख इन्दिरा राणासँग टेलिफोनमा कुरा गर्दै आफू पूर्ववत अडानमा अडिग रहेको सन्देश दिएका छन्। हिजो पनि यो गलत छ, यसले राम्रो सन्देश जाँदैन र राजनैतिक दलको छविमा पनि जनस्तरमा अझ क्षति पुर्याउने काम गर्छ भनेर भनेको थिएँ। आज पनि मेरो धारणा त्यही हो भन्ने कुरा गरेको हुँ, कोइरालाले भनेका छन्। त्यसो त उपसभामुख हटाउने तयारीका विषयमा कोइराला पक्षका अन्य सांसदहरूले पनि असन्तुष्टि जनाएका छन्। नेपाली काङ्ग्रेसको संस्थापन इतर पक्षले मात्र होइन, सत्ता साझेदार साना दलहरूले पनि उपसभामुखलाई महाअभियोग लगाउने विषयमा चासो दिएका छैनन्। उपसभामुखलाई पदबाट हटाउन प्रतिनिधि सभामा 2/3 मत चाहिन्छ, तर काङ्ग्रेस एमालेसँग मात्रै आवश्यक संख्या छैन, जसका लागि सरकारमा रहेका र बाहिरका साना दलहरूको पनि सहयोग चाहिन्छ। तर सत्तामै रहेका साना दलहरूले पनि उपसभामुख हटाउने कुरामा सहमति जनाएका छैनन्। काङ्ग्रेस संसदीय दलको कार्यालयमा भएको छलफलमा सरकारमा सहभागी जनता समाजवादी पार्टी जसपा, लोकतान्त्रिक समाजवादी पार्टी लोसपा, नागरिक उन्मुक्ति पार्टी नाउपा, सरकारलाई समर्थन गरेको जनमत पार्टी र सरकारलाई दिएको समर्थन फिर्ता लिएको जनता समाजवादी पार्टी नेपाल सहभागी थिए। ती दलले हस्ताक्षर गर्ने वचन दिएनन् भने पार्टीले आवश्यक निर्णय गर्ने बताएका थिए।
हाम्रो संसदीय अभ्यास कसरी हो, विधेयकहरू कसरी लाने, अब चाडपर्व आउँदैछ, हाउस कहिलेसम्म चलाउने, त्यो विषयमा हाम्रो कुरा भएको हो।
गर्ने कुरो हो। Thank you.
तपाईँहरू त्यस्तो प्रस्ताव आयो भने समर्थन गर्नुहुन्छ कि के गर्नुहुन्छ?
अब त्यो त दलमा कुरा हामीले राख्छौँ, त्यसमा चाहिँ के गर्नुहुन्छ दलको निर्णय हुन्छ।
उपसभामुख हटाउनु
त्यसमा अहिले त्यस्तो कुरा छलफल भएको छैन।
अहिले कुनै निर्णयमा पुग्नु
त्यसमा अहिले उपसभामुखको कुरामा छलफल भएको छैन।
ए तपाईँहरूले हस्ताक्षर पनि गर्नुभएको छैन?
अब चाडपर्व नजिक आउन लागिसक्यो, कहिलेसम्म हाउस चलाउने, संसद चलाउने, अनि विधेयकहरू जुन शिक्षा विधेयक छ, जुन अहिले कुलिङ पिरियडको लागि विवाद चलिरहेको छ, त्यसमा कसरी जाने भन्ने त्यसमा छलफल भएको।
हजुर। अनि उपसभामुख विदेश भएर अहिले यो प्रस्ताव लानु हुँदैन भन्ने तपाईँहरूको धारणा हो?
त्यो अहिले त चर्चै चलेको छैन, त्यो त्यसमा केही कुरा आएको छैन, सुन्नु भएको छैन।
मा कसरी यो विधेयकहरू पास गर्ने अनि संसदमा हाम्रो भूमिका के हुन्छ भन्ने विषयमा डिस्कस गरे हो। अब सभामुख यहाँ सभामुखज्यू पनि उपसभामुखज्यू पनि यहाँ नभएको हुनाले अब आएपछि कुरा गरौँला भन्ने कुरो मात्रै गर्छ।
त्यो प्रस्ताव अगाडि बढेको खण्डमा तपाईँहरूको दलले के गर्छ?
अरू अब त्यो आएपछि अब फेरि अर्कोचोटि पनि बस्ने भन्नुभएको छ, अब एकचोटि बसेला। अब
उहाँले भने कि यही हो।
हजुर।
हाम्रो संसदीय दलमा फेरि उ गर्नुपर्छ अनि संसदीय दलले के निर्णय गर्ने हो, म एक्लै छैन।
छल आज हस्ताक्षरहरू गर्नुभएको होइन?
संविधानको धारा 91 को उपधारा 6 को गमा प्रतिनिधि सभाका सभामुख र उपसभामुखको पद रिक्त हुने सम्बन्धी व्यवस्था छ। त्यहाँ लेखिएको छ, निजले पद अनुकूल आचरण नगरेको भन्ने प्रस्ताव प्रतिनिधि सभाको तत्काल कायम रहेको सम्पूर्ण सदस्य संख्याको 2/3 बहुमतबाट पारित भएमा 275 सदस्य प्रतिनिधि सभामा 2/3का लागि 184 सांसद आवश्यक पर्छ। अहिले काङ्ग्रेससँग 87, एमालेसँग सभामुख बाहेक 77 सांसद छन्। दुई पार्टीको संख्या जोड्दा 167 मत पुग्छ। बाँकी 17 मत पुर्याउन काङ्ग्रेस एमाले साना दलहरूसँग छलफल गरेका हुन्, तर उनीहरूले ग्रीन सिग्नल दिएका छैनन्। त्यसो त उपसभामुख इन्दिरा राणा मगरलाई हटाउने कसरत सुरु भएसँगै विपक्षी दलहरूले पनि कडा प्रतिवाद गर्ने निर्णय गरेका छन्। प्रमुख प्रतिपक्षी माओवादी केन्द्र, रासोपा, राप्रपा, एकीकृत समाजवादी र आम जनता पार्टीको बैठकले उपसभामुख राणालाई हटाउने तयारीको सशक्त प्रतिवाद गर्ने निर्णय गरेको थियो। उनीहरूले संसदमै समेत हंगामा मचाएका छन्। उपसभामुख संवैधानिक परिषदको सदस्य समेत रहने हुँदा मनपरी नियुक्तिका लागि उपसभामुख हटाउन खोजेको भन्दै संसदमै चर्को विरोध गरेका छन्।
सम्मान्य सभामुख महोदय, हिजो बालुवाटार र सिंहदरबारमा जुन किसिमको प्रहसन भयो त्यसले सम्मानित सदनलाई चोट पुर्याएको छ। सम्मान्य सभामुख महोदय, लोकतन्त्रको विरासत धानेका भन्नेहरूले सम्मानित सदनको सार्वभौम संसदको उपसभामुख जस्तो जिम्मेवार पदलाई जुन तहको अवमूल्यन भएको छ, यो लोकतन्त्रको लागि निकै ठुलो खतरा भएको छ भने राष्ट्रिय स्वतन्त्र पार्टीको ठाउँमै हो। सम्मान्य सभामुख महोदय, म भन्न चाहन्छु, म श्रद्धेय बीपी कोइरालालाई सम्झन चाहन्छु, लोकतन्त्र बचाउनलाई हार्न तयार हुने बीपीलाई फर्केर हेर्नुहोस् नेपाली काङ्ग्रेसका मेरा श्रद्धेय नेताज्यूहरू। म कमरेड मदन भण्डारीलाई सम्झन चाहन्छु, सामन्तवाद मात्रै होइन, पार्टीभित्र हाबी हुने सामन्तवादले पनि हामीलाई उँभो लाग्न दिँदैन भन्ने कमरेड मदन भण्डारीलाई सम्झन म नेकपा एमालेका श्रद्धेय मेरा नेताहरूलाई अनुरोध गर्न चाहन्छु। एउटा जनजाति महिला रासोपाले उहाँको सम्मानलाई सम्मान गर्दै अन्तर्राष्ट्रिय स्तरमा उहाँले पाउनुभएको सम्मानलाई सम्मान गर्दै यो सभामा नेपालको प्रतिनिधित्व होस् भनेर हामीले सम्मान माननीय उपसभामुखज्यूलाई यो लोकतन्त्रमा तपाईँहरूले ल्याएको भनेको लोकतन्त्रमा उहाँलाई यो सदनमा भित्र्याएको हो। सम्माननीय सभामुख महोदय, उहाँले जति अन्तर्राष्ट्रिय सम्मान पाउनु भएको छ, तपाईँहरू जति उफ्रे पनि त्यति माथि पुग्न सक्नुहुन्न भने हाम्रो ठाउँमै हो। सम्माननीय सभामुख महोदय, म सम्माननीय सभामुख महोदयलाई भन्न चाहन्छु, विवेकलाई बन्दी नबनाऊ। सांसद आफैमा सार्वभौम हो, सांसदको विवेकलाई बन्दी नबनाऊ। सांसदको विवेकलाई हस्ताक्षरमा परिणत गरेर जुन बेला पाए त्यो बेला राजनीतिक स्वार्थ पूर्ति गर्ने त्यो एउटा मुद्दा नबनाऊ भन्न चाहन्छु। सम्माननीय सभामुख महोदय, आज राष्ट्रिय स्वतन्त्र पार्टीलाई निषेध गर्न खोज्दैछ, नयाँहरूलाई निषेध गर्न सकिँदैन। समाज विज्ञानले प्रमाणित गरेको कुरा हो। सामान्य सभामुख महोदय, कुनै पनि नयाँहरूलाई समाजले निषेध गर्न सक्दैन। हो, हामीले कमजोर बनाउन खोजिएला, तर हामीलाई निषेध गर्न यो समाजले सक्दैन, यो नयाँ युगले सक्दैन भन्ने राष्ट्रिय स्वतन्त्र पार्टीको दावा हो। सामान्य सभामुख महोदय, बारम्बार संसदप्रति यो आक्रमण, कार्यपालिकाले व्यवस्थापिकामाथिको यो आक्रमण हामी कसरी टुलु टुलु हेरेर बस्न सक्छौँ? सामान्य सभामुख महोदय, म यो सम्मानित सदनबाट सामान्य सभामुख मार्फत आम नेपाली जनतालाई भन्न चाहन्छु, लोकतन्त्रमाथि खतरा कसले पैदा गरिरहेको छ? लोकतन्त्रको अवमूल्यन कसले गरिरहेको छ? यो व्यवस्थामाथि खतरा कसले पैदा गरिरहेको छ? यसर्थ यो सम्मानित सदनको तेजोबोध गर्ने, उपसभामुख जस्तो पदलाई अवमूल्यन गर्ने र सधैँ लखेटिरहने नेपाली काङ्ग्रेस र नेकपा एमालेका मेरा आदरणीय नेताज्यूहरू, कृपया गम्भीर भइदिनुहोस्। यो देश आउने पुस्तालाई चाहिन्छ, यो लोकतन्त्र आउने हजारौँ पुस्तालाई चाहिन्छ, यो व्यवस्था नेपाली जनतालाई चाहिन्छ। आज तपाईँहरूका निहित स्वार्थका लागि यो व्यवस्थामाथि यति ठुलो आक्रमण नगरिदिनुहोस्, यो राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट म यहाँलाई भन्न चाहन्छु। सम्मानित सभामुख महोदय, हामीले सयौँ यो हुन सक्दैन भन्ने हामीलाई लागेको थियो, यो गर्दैनन् भन्ने लागेको थियो, कहिलेकाहीँ गल्ती हुन्छ भन्ने लागेको थियो, तर बारम्बार बालुवाटारका बैठकहरूमा, बुढानीकण्ठका बैठकहरूमा र सिंहदरबारका बैठकहरूमा जसरी राष्ट्रिय स्वतन्त्र पार्टीबाट जो अहिले हाम्रो पार्टीको सदस्य हुनुहुन्न, हामीले पठाएको उपसभामाथि जुन आक्रमण भएको छ, यसको राष्ट्रिय स्वतन्त्र पार्टी घोर भर्त्सना गर्न चाहन्छ। र अन्त्यमा सम्मान्य सभामुख मार्फत यो सार्वभौम संसदका मेरा आदरणीय सांसदज्यूहरूलाई विवेचना गर्नलाई म अनुरोध गर्न चाहन्छु। दोस्रो विश्वयुद्धको सेरोफेरोमा जर्मनीका मार्टिन नाइमुलरद्वारा लेखेको एउटा कवितालाई सापटी लिएर म आफ्नै विवेकमाथि विवेचना गर्न अनुरोध गर्न चाहन्छु। पहिला तिनीहरूले श्रमिकहरूलाई लिन आए, म चुप रहेँ किनकि म श्रमिक थिइनँ। त्यसपछि तिनीहरूले ट्रेड युनियनका सदस्यहरूलाई लिन आए, म चुप बसेँ किनकि म ट्रेड युनियनमा थिएन। त्यसपछि तिनीहरूले यहुदीहरूलाई लिन आए, म केही बोलिनँ किनकि म यहुदी थिएन। अन्त्यमा तिनीहरूले मलाई लिन आए र त्यति बेला बोलिदिने कसका लागि कोही रहेनन्। आज रासोपामाथि जे भएको छ भोलि त्यो तपाईँमाथि भयो भने पनि बोल्ने केही हुने छैन भन्दै गम्भीर हुन आग्रह गर्दै मेरो यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
भनाइ 2 मिनटभित्र राख्नु होला।
मैले झन् 1 मिनट टाइम थप गरेको थिएँ, सभामुखले त झन् 2 मिनट। ल ठिक छ। सभामुख महोदय, यहाँ केही सांसदजीहरूले नयाँ धन्दा चलाउनु भएको छ संसदभित्र। मैले मेरो पार्टीको महामन्त्री राजेन्द्र गुरुङजीले मलाई ओखलढुङ्गामा एउटा बाटोको कार्यक्रम पारिदिनुहोस् भनेर मैले योजनामा पारेको थिएँ। ओखलढुङ्गा र रुम्जाटारको सडकको स्तरोन्नति गर्ने कार्यक्रम। यहाँ ओखलढुङ्गाका माननीयज्यूहरूले मैले ल्याएँ भनेर छाती फुल्याएर हिँड्नु हुँदो रहेछ। जनतालाई यसरी नठगाउँ मान्यज्यूहरू, आफूले ल्याएका कार्यक्रमलाई मात्र आफ्नो भनौँ, अर्काले ल्याएको कार्यक्रमलाई मेरो भनेर त्यहाँ दम्ब नदेखाउँ। अब अर्को कुरा सभामुख महोदय, हिजो दिनभरि नौटङ्की देखियो। एमाले र नेपाली काङ्ग्रेसहरूले आफ्ना माननीयज्यूहरूलाई खाली कागजमा सही गराएको भन्ने खबर सुनियो। यो के को लागि त भनेर भन्दा उपसभामुखलाई अविश्वासको प्रस्ताव महाअभियोग लगाउने रे। उहाँहरूलाई संवैधानिक परिषदमा बहुमत पुगेन। बहुमत पुर्याएर आफ्ना नियुक्तिहरू, आफ्ना आचेपाचेलाई नियुक्ति गर्नको लागि उपसभामुखमाथि महाअभियोग लगाउने कुराहरू त्यहाँ चल्यो। नेपाली काङ्ग्रेस र एमाले आफ्ना सांसदहरूलाई खाली कागजमा सही गराएछन्। सही गराउने कस्तो पार्टी, सही गर्ने कस्ता माननीयहरू, धिक्कार होस्। अब म भन्नु केही कुराहरू अगाडि राख्न चाहेको छु। आफ्ना गृहमन्त्री जो भिजिट भिसामा मान्छेहरूलाई धन्दा गरिराख्नु भएको छ, कमाउने भाँडा बनाउनु भएको छ, त्यसलाई चाहिँ बचाउने एउटा सभामुख महोदय, उपसभामुखज्यूले सिफारिस मात्र गरेको, त्यो पनि के को लागि त भनेर भन्दाखेरि केही समयको लागि ऊ अगाडि सार्नुको लागि गरेको जुन चाहिँ सिफारिस थियो त्यसमा यत्रो कुराहरू निकालेर उहाँलाई अभियोग महाअभियोग लगाउने सम्मको कुरा गरियो।
मान्य सदस्य सूर्य थापा किन उठ्नु भएको छ? केमा हो, के हो कुरा?
उहाँको बानी नै त्यस्तो हो, जहिले पनि जुर्क जुर्क उठ्नुहुन्छ सभामुख महोदय, जे कुरामा पनि उठ्नुहुन्छ। ल बोल्नु दिनुहोस्, म त्यसपछि भन्छु उहाँलाई।
मान्य केही नियम आपत्ति हो? के अन्तर्गत हो, के हो, कुन नियम आपत्ति हो?
बानी नै त्यस्तो हो। ल सही गराएको नियम आपत्ति खाली कागजमा।
20। ल मान्य सदस्य सूर्य थापा, के नियम आपत्ति हो?
ल उहाँलाई त माइक दिए पनि सार्दैन, म बोलाउँ सभामुख महोदय?
नियम राख्नुहोस्। मैले सूर्य थापालाई समय दिएको छु, मान्य एकछिन बस्नुहोस्।
माइक चाहियो सभामुख।
सूर्य थापालाई माइक दिनुहोस्। के आपत्ति हो? आपत्ति राख्नुहोस्।
सम्मान्य सभामुख महोदय, यो संसदमा हरेक मान्यज्यूले आफ्ना कुरा सार्वभौम ढङ्गले राख्न स्वतन्त्र हुनुहुन्छ। मैले नियम 21 घ अनुसार मान्य सदस्यज्यूको भनाइमा मैले नियम आपत्ति किन गरेको भने यो आरोपपूर्ण, लाञ्छनापूर्ण, गालीगलौजपूर्ण, अपमानपूर्ण यो ढङ्गको अभिव्यक्तिलाई त्यो चेयरबाट निषेधित गरिनुपर्छ। मान्य सदस्यज्यूले कस्ता सदस्य कस्ता कागजमा सही गराएको भन्ने ढङ्गका जुन लाञ्छनापूर्ण अभिव्यक्ति दिनुभएको छ यो रेकर्डबाट हटाउनुपर्छ। हामी मण्डलीय तन्त्र विरुद्ध लडेर यो संसदमा आएका सार्वभौम जनताका प्रतिनिधिहरू हौँ।
ल
हामी चाहिँ जनताबाट निर्वाचित हौँ। हामी निर्वाचित भएर जनताको, सार्वभौम जनताको प्रतिनिधित्व गरेर आएका सम्मानित सांसदहरू हौँ। कस्ता कागजमा सही गर्छौँ यो हामीले जानेर बुझेर सही गर्छौँ। म यति कुरा राख्न चाहन्छु। धन्यवाद।
सभामुख महोदय
मान्य सदस्य सूर्य थापाले उठाउनु भएको कुरापट्टि ध्यान आकृष्ट भएको छ र बाँकी समय माननीय रोशन कार्कीलाई आफ्नो कुराहरू राख्न समय दिन्छु।
धन्यवाद सभामुख महोदय। यो एमाले र नेपाली काङ्ग्रेसले यो देशलाई दुई दलीय शासन पद्धतिमा लानु आँटिरहेको छ। त्यसकारण म उतापट्टि बस्ने साना दलका माननीयज्यूहरूलाई भन्छु, अहिले नै सचेत हौँ, नभएदेखि उपेन्द्र यादव र अरू पार्टीका माथि जुन प्रकारका आक्रमण भइरहेका छन् त्यो बाघले तपाईँहरूलाई पनि खान्छ एक दिन। त्यसकारण उतापट्टि बसेर समर्थनहरू गर्नुहुँदैछ, तर त्यो बाघले तपाईँहरूलाई खान्छ। यो दुई दलीय जुन शासन पद्धतिमा यो देशलाई लान आँटेको छ, यसैको उपज हो सभामुख महोदय उपसभामुखलाई यो अविश्वासको प्रस्ताव ल्याउने। किनभने संवैधानिक परिषदमा 52वटा सिट खाली छ, अब विभिन्न प्रकारका सिटहरू खाली भइरहेका छन्, त्यहाँ आफ्ना कार्यकर्ताहरूलाई भर्ती गर्ने हो। वास्तवमा संसदको गरिमा नेपाली काङ्ग्रेस र एमाले गुमाएको छ। आफ्ना तपाईँहरूको